ह्याप्पी
गीत गाउँदै काटौँ न।
सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। 10 मिलियन मुभी रिलिज हुनुभन्दा अगाडि नै 10 मिलियन पुगाइदिएकोमा तपाईँहरूले यति धेरै माया दिनुभयो। सबै दर्शकलाई धेरै धेरै धन्यवाद। खुस्मा भोलिबाट रिलिज हुँदैछ अल ओभर नेपाल, प्लिज आइदिनुहोस् होला and come wait to see you guys cinema हलमा। Thank you.
Thank you so much. हजुरहरू सबैजना आइदिनु भयो, हामी एकदमै ग्रेटफुल छौँ र एकदमै चाँडो हाम्रो 10 मिलियन भ्युज पनि कटिसकेको छ। अनि हाम्रो सबै फ्यान्सहरूलाई धेरै धेरै माया। धीरजले भनेको जस्तै फिल्म भोलिदेखि रिलिज भइरहेको छ। हजुरहरूको साथको एकदमै अपेक्षा छ हामीलाई, सो आइदिनु होला।
यो हाम्रो राइटर लिरिसिस्ट सुरेन्द्र राणा दाईलाई सम्झिँदै आज हामी उहाँलाई सम्झौँ, यहाँबाट सम्झिँदैछौँ। एसटी योगी जसले हाम्रो कम्पोज गर्नुभयो, उहाँलाई सम्झिँदै हाम्रो एसटी योगी र हाम्रो श्री शान्तिश्री परिवार सिङ्गारलाई सम्झिँदै सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई एकदमै धेरै धेरै हामी धन्यवाद दिँदै हजुरप्रति हामी निकै आभारी छौँ भन्दै आज हामी 110 मिलियन उसको हामी सेलिब्रेसन गर्दैछौँ। अझै माया गर्दै जानु होला। धन्यवाद।
ल है, करोड पुग्यो, करोड। अब नेपाली चाहिँ 3 करोड छ भनेपछि अब अझै 2 करोड एक्सपेक्ट गर्दैछ। त्यति भन्दैमा धेरै धेरै धन्यवाद छ तपाईँहरूको मायाको लागि, तपाईँहरूको सपोर्टको लागि। डे वानदेखि तपाईँहरूले सपोर्ट गर्दै आउनु भइरहेको छ। अब मुभी हलमा नि सपोर्ट दिन आउनु है।
नमस्ते।
1 करोड पुऱ्याइदिनु भएको हजुरहरूले नै हो पुऱ्याउनु भएको भनेर हामी भन्छौँ। अनि त्यही कारण धेरै धेरै धन्यवाद, अझै धेरै माया गरिदिनु।
सबैलाई नमस्कार। अब भोलिबाट हाम्रो फिल्म लागिरहेको छ होइन, त्योभन्दा अगाडि हाम्रो 1 करोड 10 मिलियन भन्दा नि 1 करोड भन्दा कति आनन्द आउँछ। 3 करोड नेपाली छ, देश विदेशमा गऱ्यो भने त अब धेरै छन्। सबैले हामीलाई यति धेरै माया गरिदिनु भएको छ खुस्मा फिल्मलाई। पक्कै पनि यो माया अझै हामीलाई हलमा तपाईँहरूले चाहिँ दिनुहुनेछ फिल्मलाई पनि भन्दै आज हामी यो केक तपाईँहरूसँगै सेयर गर्दैछौँ है त।
अब दिनेश दाईको पालो, दिनेश दाईको पालो, दिनेश दाईको पालो।
रूकुमै कोटले आज 1 करोड प्लस भ्युज पार गरेको छ। त्यसको लागि मिडिया कर्मी साथी होइन सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। भोलिदेखि नेपाल अधिराज्यभर खुस्मा लाग्दैछ। खुस्मा।
मलाई साथ दिनु होला, माया गरिदिनु होला।
4 मिनट अरू खेल्ने भइसक्यो त नि।
जसरी यसरी 1 करोड यसले मनाउन सफल भएको छ, त्यसरी नै मुभीले पनि 51 दिन मनाउन सफल रहोस्।
भ्याउँछ। सब सुनिन्छ।
र सर्वप्रथम यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार है। र विशेष गरेर म आफू पनि गीत सङ्गीतमा एकदमै तपाईँको चाहना राख्ने व्यक्ति भएको कारणले गर्दा मलाई के लाग्छ भने हाम्रो नेपाली समाजमा राम्रो गीत सङ्गीतहरू पस्क्यो भने सबै सुन्ने दर्शक श्रोताहरूले मन पराउनुहुन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हो है। यो गीत भनेको सारा नेपालीको लागि हो। त्यस कारणले गर्दा हाम्रो पहिचान भनेको हाम्रो नेपाली लोक संस्कृति हो भन्ने कुराको जुन पहिचान हाम्रो सुरेन्द्र राणा सरबाट आएको छ, यसमा हाम्रो विशेष गरेर धीरजी अनि उपासनाजी र अन्य मनमाला जस्तै अब यो के भन्छ अरे हाम्रो मनी अनि त्यसपछि आइतेदेखि लिएर सम्पूर्ण कलाकारहरूले जुन एउटा राम्रो प्रस्तुति दिए त्यसको पनि पहिचान हो। त्यस कारणले गर्दा राम्रो चिजलाई सबैले राम्रो मान्छ भन्ने कुराको ज्वलन्त उदाहरण हो। यो ट्रेन्डिङमा नम्बर 1 छ र जहाँसम्म लाग्छ यो अझै अझै यसले उचाइ लिनेछ भन्ने कुराको म विश्वास गरेको छु। र विशेष गरेर पत्रकार यो मिडियाकर्मी साथीहरूलाई के भन्न चाहन्छु भने यहाँहरूको मेहनत, यहाँहरूको परिश्रम, यहाँहरूको मायाले गर्दा पनि यो सम्भव भएको जस्तो लाग्छ। त्यस कारणले गर्दा जहिले पनि यहाँहरूले राम्रो चिजलाई माया गरिदिनु हुनेछ भन्ने कुरामा म विश्वस्त छु। धन्यवाद है।
ओ सिबी दाइको पालो।
सिबी दाइको पनि दुई शब्द जाने हो।
सिबी दाइको पालो। होइन, दिनेश दाइको पालो त्यसो भए।
के खाउँ न त, खाउँ न।
सिबी दाइ, सिबी दाइ दुई शब्द जाओस्।
सिबी दाइ,
दिनेश सिबी दाइ, सिबी दाइ,
सिबी दाइ, आओ, ल, ल, ल।
सिबी दाइ दुई शब्द। लागि पर्नुभएको छ बिचरा सिबी दाइ। बोल्नु न दाइ।
एकदम धेरै माया गर्नुभयो सबैजनाले, हामी सबै टिमले एकदमै धेरै इफोर्ट गरेको छौँ होइन। म त रुन्छु होला क्या, अब रुकुममा 10 मिलियन पुगेको छ होइन। Thank you, thank you everyone.
त्यो क्यारेक्टर नै छैन। एक्लै अर्कालाई के खुवाउँदैन मनायो।
ल सुरुमा डिरेक्टर दाइलाई खुवाउनु पऱ्यो यहाँ, ल।
ल ठिक छ, ठिक छ।
अब एक अर्कालाई हल्का।
अब अझै।
हो, सबैले लिनु होला है, सबैले खानुपर्छ केक। ल उहाँहरू सबैलाई गरौँ।
दिनेश दाइ, एक अर्काले।
त्यस्तो हुन्न त।